नमस्कार दर्शक, नेपाली कङ्ग्रेसमा अब महाधिवेशन कहिले? आम निर्वाचन 2084 पछि कि अघि? बहस सुरु भएको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले महाधिवेशन गर्ने पक्षमा हुनुहुन्न निर्वाचन अघि। त्यसैले अब कङ्ग्रेसको महाधिवेशन सर्ने निश्चित भएको छ र आगामी निर्वाचनपछि 84 पछि मात्रै काङ्ग्रेसको 15औं महाधिवेशन हुन सक्छ। पार्टी सभापति नचाहँदा नचाहँदै कसैले काङ्ग्रेसमा महाधिवेशन गराउनको लागि दबाब दिए पनि त्यो सफल हुँदैन। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेसको 15औं महाधिवेशनको कुरा गर्न चाहन्छौँ। महाधिवेशन गर्न अझै पनि 3.5 वर्ष बाँकी छ। अब कति समय थपिन्छ? 1 वर्ष, त्यसपछि 6 महिना। अनि काङ्ग्रेस पार्टीभित्र अहिलेदेखि नै अर्को गुटको जन्म भएको छ। 15औं महाधिवेशनमा अब काङ्ग्रेसमा कतिवटा गुट होला? अहिले शक्तिशाली गुट छ शेरबहादुर देउवाको। उहाँको केन्द्रीय समितिमा वर्चस्व छ, दुई तिहाई मत छ, संसदीय दलमा पनि उहाँ बहुमतमा हुनुहुन्छ। अनि अर्को गुट छ शेखर कोइरालाको। शेखर कोइरालाको गुट पनि शक्तिशाली नै छ। त्यो गुटका मान्छेहरू तितर बितर हुन्छन्, कता जालान्? शेखर कोइरालासँग असन्तुष्टहरू अब कुन गुटमा जालान्? शेरबहादुर देउवाका मान्छेहरू अहिलेसम्म तहसमहस भएका छैनन्, शेरबहादुर देउवालाई नै साथ दिइरहेका छन्। तर शेखर कोइरालाको गुटमा दुई गुट, गगन थापाले अर्को गुट जन्माउनु भयो र गगन थापा 15औं महाधिवेशनमा सभापतिको उम्मेदवारको रूपमा बाहिर आउनु भएको छ। युवा पुस्ताको नेतृत्व गर्दै हुनुहुन्छ गगन थापाले। युवा पुस्तामा उहाँलाई कसले साथ देलान्? यसपटक काङ्ग्रेसमा विश्वप्रकाश शर्मा उपसभापति बन्ने, प्रदीप पौडेल महामन्त्रीको उम्मेदवार बनाउने सहमति भएको छ। गगन थापाले काङ्ग्रेसमा विधिवत रूपमा गुट जन्माउनु भएको छ र अब त्यसको नेतृत्व उहाँले गरिरहँदाखेरि आगामी दिनमा उहाँलाई काङ्ग्रेसको सभापति बन्न 15औं महाधिवेशनमा धेरै महाभारत छ, धेरै पापड पेल्नुपर्छ। शेरबहादुर देउवा नै फेरि पनि सभापति बन्न सक्नुहुन्छ भनेर काङ्ग्रेसमा लबिङ सुरु भएको छ। कङ्ग्रेसको विधान परिवर्तन गरेर शेरबहादुर देउवालाई फेरि तेस्रो पटक पनि सभापति बनाउन कङ्ग्रेसमा चौतर्फी दबाब बढेको छ, भित्रभित्र आन्तरिक गृह कार्य सुरु भएको छ। त्यो सम्भव छ? शेरबहादुर देउवा फेरि काङ्ग्रेस सभापति बन्नुहोला? यदि चुनाव अघि नै काङ्ग्रेसको महाधिवेशन भयो भने शेरबहादुर देउवा पनि सभापति बन्न सक्नुहुन्छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र शेखर कोइरालाको कुरा गर्दाखेरि उहाँलाई गगन थापाले किन साथ दिनु भएन? गगन थापाले किन अर्को गुट जन्माउनु भयो? यसको पछाडिको कारण के होला? शेखर कोइरालाको गुटमा के अब को को होलान् र को को बाहिर होलान्? शेरबहादुर देउवा शेखर गुटको म कुरा गर्न चाहन्छु। त्यहाँ पहिरो जानेवाला छ त? जाला त पहिरो। को को नेता जालान्? गगन थापातिर खुट्टा उचालेर बसेका छन्। साँच्चै युवा पुस्ता पनि एक होला कि तितर बितर होला? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र 3 लाइन सङ्घर्षले काङ्ग्रेसलाई कहाँ पुर्याउला? तर काङ्ग्रेसमा विमलेन्द्र निधि पनि चुप लागेर बस्नुभएको छैन, प्रकाशमान सिंह पनि चुप लागेर बस्नुभएको छैन, गोपालमान श्रेष्ठ पनि चुप लागेर बस्नुभएको छैन, कृष्णप्रसाद सिटौला पनि देशभरि घुमिरहनु भएका छ। यो अवस्थामा के होला काङ्ग्रेसमा? अनि शशाङ्क कोइरालाले के गर्नुहोला? यसबारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी एमालेमा पनि अर्को गुटको जन्म हुँदैछ। केपी शर्मा ओली शक्तिशाली हुनुहुन्छ पार्टीभित्र, उहाँको विरोध गर्नेले त्यो पार्टीमा कुनै पनि स्थान पाउँदैन। उहाँ देशको प्रधानमन्त्री हो। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले एमालेमा अर्को गुटको जन्म हुँदैछ र एमालेका कार्यकर्ता र नेताहरू यतिखेर उत्साहित छन् त विद्यादेवी भण्डारीलाई अगाडि बढाउनुपर्छ, केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भनेर साँच्चीकै छलफल सुरु भएको हो त? त्यसको नेतृत्व विद्यादेवी भण्डारीले गर्ने पक्का पक्की भएको हो? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र मदन भण्डारीको विरासतको रूपमा विद्यादेवी भण्डारीलाई अगाडि बढाउनु पर्ने माग बढेको छ, तर केही नेताहरू विरोधमा छन्। प्रदीप ज्ञवालीले खाता खोलिसक्नु भएको छ। राष्ट्रपति भइसकेको व्यक्तिले फेरि पनि सक्रिय राजनीति गर्न मिल्छ कि मिल्दैन? प्रदीप ज्ञवालीको भनाइ छ मिल्दैन।
हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर प्रदीप गेवालीले किन विद्यादेवी भण्डारीको विरोध गर्नुभयो, यसको पछाडिको कारण के हुन सक्छ? एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओलीको विकल्प खोज्न अहिलेको नेतृत्व तयार छ। ईश्वर पोखरेल पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले नेतृत्व लिन सक्नुहुन्छ। विष्णु पौडेल उप प्रधानमन्त्री र अर्थमन्त्री हुनुहुन्छ, उहाँले नेतृत्व गर्न सक्नुहुन्छ। महासचिव शङ्कर पोखरेलले के गर्नुहुन्छ, हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अनि प्रदीप गेवालीले के गर्नुहुन्छ एमालेमा आगामी महाधिवेशनमा के होला, हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। आज नयाँ कुरा दिन चाहन्छौँ। अनि केपी शर्मा ओलीले के गर्नुहोला, आफै अध्यक्ष बन्नुहोला कि विद्यादेवी भण्डारीलाई अगाडि सार्नुहोला, त्यो हेर्न भने बाँकी छ। आज हामी माओवादी केन्द्रको पनि कुरा गर्न चाहन्छौँ। माओवादी केन्द्रमा पनि गुट बगुट मौलाउँदैछ। अखिल क्रान्तिकारीको निर्वाचनपछि शक्तिशाली बनेका छन् जनार्दन शर्मा, उनी उत्साहित भएका छन् र उनले आज पनि गुटको भेला बोलाएका छन् र उनी गुटको अब नेतृत्वकर्ताको रूपमा पार्टीमा वैचारिक बहसमा अगाडि बढेका छन्। उनको गुट सशक्त भएको हो त? जनार्दन शर्मालाई कसले साथ दिँदैछ? तपाईँहरू सबलाई थाहा छ। माओवादीको कुरा गर्दा 2064 सालको संविधान सभापछि माओवादी शक्तिशाली बनेको थियो। माओवादीले धेरै सिट जितेको थियो, झन्डै प्रत्यक्षमा बहुमत जितेको थियो, 120 सिट। तर धोबीघाट काण्डपछि माओवादी विभाजित भएको थियो। प्रचण्डलाई अल्पमतमा पार्नको लागि त्यहाँ पनि चलखेल भएको थियो। अहिले त्यो सम्भव छ त? नारायण श्रेष्ठले, शक्ति बस्नेतले, जनार्दन शर्माले यदि प्रचण्डलाई साथ नदिने हो भने माओवादीमा फेरि के होला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर चुनावपछि पनि यतिखेर जनार्दन शर्मा गुटको भेला गर्दै हुनुहुन्छ। विद्यार्थीको निर्वाचनपछि सबैभन्दा बढी फाइदा कसलाई भयो? जनार्दन शर्मालाई भएको छ। र अध्यक्ष बाहेक पदाधिकारीसँगको कुरा गर्दाखेरि पदाधिकारीमा जनार्दन शर्माको समूहले 60% विजय भएको दाबी गरेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। सानातिना पार्टीको रणनीति के हुन्छ? आज माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव योगेश भट्टराईलाई दास मानसिकता भनेर संज्ञा दिनुभएको छ। अध्यादेशको बचाउ गरेको योगेश भट्टराईमाथि आज किन खनिनुभयो नेपाल कम्युनिस्ट पार्टी यसका अध्यक्ष माधव कुमार नेपाल र उहाँले भन्नुभयो योगेश भट्टराईहरू दास हुन् भनेर किन यति गम्भीर आरोप लगाउनु भयो? तर रामकुमारी झाँक्रीले, उहाँकै पार्टीको नेतृले आज नेपाली बसमा नेपाली रेडियो नेटवर्कको कार्यक्रममा अध्यादेशले फुटेको पार्टीले अध्यादेशको विरोध गर्न सुहाउँदैन, अध्यादेश ल्याएर हामीले पार्टी फुटाएका हौँ, एमाले फुटाएका हौँ, रामकुमार झाँक्रीले भन्नुभएको छ। त्यसैले अहिले अध्यादेशको विरोध गर्नु कुनै पनि कारणले उचित हुँदैन भनेर उहाँले केपी शर्मा ओलीलाई साथ दिनुभएको छ रामकुमारी झाँक्रीले। हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आज वामदेव गौतमले भन्नुभएको छ, समाजवाद नआए नेपालमा जे पनि हुन सक्छ, म जस्तो सुकै सजाय भोग्न पनि तयार छु र मृत्युदण्ड भोग्न तयार छु। वामदेव गौतमले किन मृत्युदण्डको कुरा गर्नुभयो? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ कि हाम्रो देशमा समाजवाद आउँछ। आज हामीसँग धेरै विषयवस्तु छन् र आज हामी कृषि क्षेत्रको कुरा गर्न चाहन्छौँ। हाम्रो देशमा कृषि अनुदानमा व्यापक रूपमा दुरुपयोग भएको छ। यो क्रम बढ्दो छ, घट्ने होइन। कृषि मन्त्री रामनाथ अधिकारीले किन आज पैसा लिने, काम नगर्ने, अनुदान लिएर बरलुट गर्नेहरूको नाम सार्वजनिक गर्न सक्नु भएन? यसको पछाडिको कारण के हो? हाम्रो देशमा जताततै बर्मलुट, कृषि मन्त्रालयमा बर्मलुट भयो। कृषि मन्त्रीले अहिलेसम्म पनि किन नाम सार्वजनिक गर्नु भएन? कसले कति पैसा लिए, कुन संस्थाले कति पैसा लियो र कसले कति खायो? करोडौँ रुपियाँ बरौलुट भएको छ, अर्बौँ रुपियाँ सुवा भएको छ, बालुवामा पानी हाले जस्तो भएको छ। अनि कृषि मन्त्रीले किन विकृति रोक्न सक्नु भएन? उहाँमाथि पनि गम्भीर आरोप लागेको छ। अनुदान कृषकले पाउने तर दुरुपयोग हुने वातावरण किन आज हाम्रो देशमा बनिराखेको छ? किन सदुपयोग भएको छैन, जताततै दुरुपयोग भएको छ? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। हामी उहाँलाई बधाई दिन चाहन्छौँ, दामोदर खड्कालाई। तपाईँको नाम संसदीय सुनाइ समितिबाट सर्वसम्मत अनुमोदन भइसकेपछि तपाईँले राम्रो काम गर्नुहोस्, जनताको मन जित्नुहोस्, न्यायपालिकाको गरिमा र प्रतिष्ठा बढाउनुहोस्। र हामी पाथिभारातिर तपाईँलाई लिएर जान चाहन्छौँ। पाथिभारामा केबुल कार लाने कि नलाने भन्ने बहस सुरु भएको छ। पाथिभारामा केबुल कार चाहिन्छ चाहिँदैन, पहिचानवादीहरू आन्दोलनमा छन्। म तत्काल सरकारलाई आग्रह गर्न चाहन्छु, उनीहरूको माग सम्बोधन गर्नको लागि वार्ता गरेर समस्याको समाधान खोजौँ। पाथिभारामा केबुल कार लिएर जाने भए पनि त्यहाँको जनताको सहमति खोजौँ न, मेरो आग्रह छ। हाम्रो देशमा केबुल कार चाहिन्छ, विकास हुनुपर्छ, तर पाथिभारामा केबुल कार चाहिन्छ कि चाहिँदैन भन्ने बहसले कसैको हित गर्दैन। अब तत्काल गृहमन्त्री रमेश लेखकले वार्ता गर्नै पर्छ, समस्याको समाधान खोज्नै पर्छ। आज पनि धेरै किसिमको प्रदर्शनहरू भएको छ र व्यापक जनप्रदर्शन भइरहँदाखेरि नियन्त्रणको लागि प्रहरीद्वारा ठाउँ ठाउँमा अर्सु ग्यास, विभिन्न जिल्लाबाट 14 जना पक्राउ, बन्दको कारण जनजीवन कष्टकर बनेको छ। म केही समयको विश्रामपछि आउँछु।